साथीहरू, यदि कुनै पनि मानिसले मन्थली 1000 रुपैयाँबाट एसआइपी सुरु गर्नुहुन्छ भने 25 वर्ष अवधिको लागि त मासिक 1000 को दरले 25 वर्षमा कति रकम निवेश गरिसकेका हुन्छ र जब 25 वर्ष पुरा हुन्छ त त्यो बेला त्यो मानिसले एसआइपी अन्तर्गत रिटर्न कति पाउनुहुन्छ र एसआइपी सुरु गर्नु अगाडि के के कुरामा ध्यान दिनुपर्छ ताकि लामो समयसम्म 25 वर्षसम्म एसआइपी अन्तर्गत जति रकम हामीले एग्रिमेन्ट गरेका छौँ नि त्यो रकम तिर्ने गाह्रो नहोस्, अप्ठ्यारो नहोस्। त्यो कुराको बारेमा तपाईलाई बताउने छु कि तपाईलाई के के कुरामा ध्यान दिनुपर्छ। साथीहरू, आज तपाईलाई न्यूनतम मासिक 1000 को दरले एसआइपी को बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। एसआइपी फर 25 इयर्स, 25 वर्षको लागि एसआइपी। त मानौ कुनै मानिसले मन्थली सेभिङ गर्नुहुन्छ हरेक महिना महिना 1-1 हजार, त हरेक महिना 1000 को दरले एक वर्षमा 12,000 हुन्छ। त महिनाको 1000 को दरले अर्थात् वार्षिक 12,000 को दरले 25 वर्षमा एक मुष्ट रकम कति हुन्छ? 3 लाख हुँदो रहेछ, 3 लाख। र हरेक महिना महिना 1-1 हजार 1-1 हजार 25 वर्षसम्म निवेश गर्दा गर्दा बल्ल 3 लाख रकम पुरा हुँदो रहेछन्। साथीहरू, 2-4 वर्ष, 5-7 वर्ष या 8-10 वर्षको कुरा हुन्थ्यो भने त मानिसले हरेक महिना महिना 1-1 हजार रकम सजिलै तिर्न सक्थ्यो। तर यहाँ 25 वर्षको कुरा छ, 25 वर्ष त स्वाभाविक छ कि बीचमा कुनै वर्ष गाह्रो पनि हुन सक्छ, अप्ठ्यारो पनि हुन सक्छ, मानिस बिरामी पनि हुन सक्छ या मानिस केही समयको लागि बाहिर पनि जान सक्छ। त एसआइपी अन्तर्गत जुन रकम निवेश भइरहेछ, यदि त्यो निवेश भएको रकममा बिचमा ब्रेक भइदियो भने त त्यहाँ जुन रिटर्न आउनु पर्थ्यो त्यो रिटर्न आउँदैन। SIP means systematic investment plan, नियमित निवेश योजना, नियमित बचत योजना नियमित हुनु पर्यो, त्यसमा ब्रेक हुनु भएन। 4-5 महिना 6-7 महिना कन्टिन्यू तपाईले रकम तिर्नुहुन्छ र पछि 2-4 महिना हराउनु भयो, 6-7 महिना हराउनु भयो, ब्रेक भयो कि भएन बीचमा? यो ब्रेक हुनु भएन एसआइपी अन्तर्गत। यदि तपाईले 25 वर्ष अवधि लिएर एसआइपी गर्नु भएको छ भने त 25 वर्षसम्म कन्टिन्यू हुनु पर्यो। तर यो असम्भव छ र यो असम्भवलाई तपाई सम्भव पनि बनाउन सक्नुहुन्छ। कसरी? महिनाको 1000बाट तपाईले एसआइपी सुरु गर्नुभयो, महिनाको 1000बाट त वर्षको 12,000 हुँदो रहेछ र 25 वर्षमा एक मुष्ट कति रकम हुन्छ? 3 लाख हुँदो रहेछ। यदि तपाई महिना महिना छुटकारा पाउनु चाहनुहुन्छ भने, तपाईलाई हरेक महिना महिना एक एक हजार एक एक हजार तिर्ने झ्याउ लाग्छ भने तपाई एउटा काम गर्नुहोस्। यदि तपाईसित पैसा छ भने तपाई आफ्नो ब्याङ्क खातामा एक मुष्ट यो 3 लाख रकम राखिदिनुहोस्, एकै मुष्ट राखिदिनुहोस्। जुन ब्याङ्क खाताको लिङ्क एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा तपाईले दिनुभएको थियो नि, एसआइपी गर्ने बेलामा फारम भर्नु भएको थियो, त्यहाँ तपाईले आफ्नो ब्याङ्क खाताको नम्बर पनि दिनुभएको थियो। त्यही ब्याङ्क खाताबाट हरेक महिना महिना 25 वर्षसम्म एक एक हजार एक एक हजार एक एक हजार स्वतः नै एटोमेटिकली नै डिडक्ट हुन थाल्छ। तपाईलाई टेन्सनै लिनु परेन। यदि तपाईसित पैसा छ भने एक मुष्ट 3 लाख रकम राखे हुन्छ। यदि सक्नुहुन्न भने त तपाई के गर्नुहोस्, एक मुष्ट 1,20,000 रकम राखिदिनुहोस्। 1,20,000 रकम राख्नुहोस् 10 वर्षको लागि। 10 वर्षको लागि तपाई ढुक्क हुनुहोस्। 10 वर्षसम्म तपाईको खाताबाट एटोमेटिकली एक एक हजार रुपियाँ रकम डिडक्ट हुन्छ र 10 वर्ष पश्चात तपाई फेरि 1,20,000 राख्नुहोस् या जति सक्नुहुन्छ राख्नुहोस्, तर 1,20,000 तपाई एक मुष्ट राख्नुहोस्। महिनाको 1,000 एसआइपी गर्नुहुन्छ भने 10 वर्षसम्म तपाई निश्चिन्त भएर बस्नुहोस्। तर तपाईसित 1,20,000 पनि छैन भने त तपाई के काम गर्नुहोस् कि एक मुष्ट तपाई 60,000 रकम राखिदिनुहोस्। 60,000 रकम त कमसे कम 5 वर्षको लागि तपाई निश्चित हुनुहुन्छ। 60,000 रकम राख्नुहुन्छ भने 5 वर्षसम्म तपाईको खाताबाट हरेक महिना महिना एक एक हजार रकम डिडक्ट हुन थाल्छ। यदि 60,000 पनि राख्नु सक्नुहुन्न भने त वर्षको एक मुष्ट यो 12,000 रकम तपाई राखिदिनुहोस्, 12,000। र एक वर्ष पुग्नु अगाडि एक महिना या 15 दिन अगाडि नै तपाई आफ्नो खातामा फेरि 12,000 रकम राखिदिनुहोस्। फेरि अर्को एक वर्षको लागि तपाई ढुक्क हुनुहुन्छ। यदि छैन भने, यदि तपाई 12,000 पनि राख्नु सक्नुहुन्न भने एसआइपी गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यदि वार्षिक रकम पनि एसआइपी अन्तर्गत तपाई जम्मा गर्नु सक्नुहुन्न भने एक मुष्ट 25 वर्षको लागि तपाई कसरी जम्मा गर्नु सक्नुहुन्छ, या 10 वर्षको लागि कसरी जम्मा गर्नु सक्नुहुन्छ, या 5 वर्षको लागि कसरी जम्मा गर्नु सक्नुहुन्छ? यदि तपाई एक वर्षको लागि पनि अग्रिम रकम राख्नु सक्नुहुन्न भने तपाई एसआइपी गर्दै नगर्नुहोस्। एसआइपी कसको लागि हो? जसको पासमा पैसा छ, नियमित पैसा छ, आम्दानी छ। महिनाको 1000 रकम तिर्नु सक्नुहुन्न भने त याद राख्नुहोस्, तपाई आफ्नो लाइफमा केही पनि गर्नु सक्नुहुन्न। 1000 भन्नुको मतलब एक दिनको कति हुन्छ थाहा छ? मासिक 1000 रुपियाँको दरले एक दिनको रकम हुन्छ 33 रुपियाँ 33 पैसा, 33 रुपियाँ हुन्छ एक दिनको। र दिनमा मानिसले अननेसेसरी जुन खर्च गर्नुहुन्छ नि, मोबाइललाई रिचार्ज गर्नुहुन्छ, डाटा प्याक लिनुहुन्छ, भोइस प्याक लिनुहुन्छ, बिना मतलबको खर्च गर्नुहुन्छ नि। र यदि सेभिङ गर्ने पैसा छैन, तपाईँ भन्नुहुन्छ मसित पैसा छैन, तर अननेसेसरी खर्च गर्ने पैसा छ भने तपाईँ आफ्नो लाइफमा केही पनि गर्नु सक्नुहुन्न। आजसम्म जुन मानिसले आफ्नो लाइफमा दुई चार पैसा यदि कमाएको छ भने बचत गरेर कमाएको छ, निवेश गरेर कमाएको छन्। दिनको 33 रुपियाँ, महिनाको 1000, मामुली रकम। यदि यति रकम पनि तपाईँ निवेश गर्नु सक्नुहुन्न भने त एसआइपी एसआइपी भनेर पछि पछि नलागे हुन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? एसआइपी कसको लागि हो? जसले नियमित बचत गर्ने सक्छ लामो समयसम्म, जसभित्र पेसेन्स हुन्छ, धैर्यता हुन्छ, आत्तिने बानी हुँदैन। एसआइपी गरियो र 2-4 वर्ष या 5-7 वर्षपछि कसैको कुरा सुनेर, हावा हावामा कुरा सुनेर एसआइपीलाई यदि बन्द गराइदिनुहुन्छ, ओहो मार्केट त एकदम डाउन चलिरहेछ, एकदम डाउन चलिरहेछ। यदि आत्तिएर एसआइपीलाई बन्द गर्नुहुन्छ भने घाटा तपाईलाई नै लाग्छ। मार्केट जति डाउन भए पनि, मार्केट जति डाउन भए पनि आफ्नो एसआइपीलाई नियमित राख्नुहोला, त्यसमा ब्रेक नगर्नुहोला। र जब 25 वर्ष पुरा हुन्छ त्यो बेला तपाईलाई थाहा हुन्छ एसआइपी गरेको फाइदा, त्यो बेला तपाईलाई एसआइपी को महत्त्व थाहा हुन्छ, अहिले थाहा हुँदैन। मेरो कुरा बुझिराख्नु भएको छ साथीहरू? यदि एसआइपी गर्नुहुन्छ भने चाहे तपाईँ 1000बाट एसआइपी सुरु गर्नुहोस् या मासिक 2000बाट एसआइपी सुरु गर्नुहोस् या 3000बाट सुरु गर्नुहोस् या 5000बाट सुरु गर्नुहोस्, तर नियमित गर्नुहोस्, छोडेर नभाग्नुहोस्। यदि भाग्ने छ भने सुरुै नगर्नुहोस्, सुरु नै नगर्नुहोस्। यदि तपाईँ रिस्क लिनु चाहनुहुन्न भने, जोखिम लिनु चाहनुहुन्न भने तपाईँ एसआइपीतिर ध्यानै नदिनुहोस्। अब तपाईलाई मासिक 1000को दरले 25 वर्षमा एसआइपी गरे बापत रिटर्न कति आउँछ त्यो तपाईलाई बताउने छु। मासिक 1000को दरले 25 वर्षमा रिटर्न कति आउँछ एसआइपी अन्तर्गत? साथीहरू, केही नभए पनि मिनिमम रकम 12% आउँछ नै आउँछ। यसप्रति तपाईँ ढुक्क हुनुहोस्। 12% भन्दा बढी आउन सक्छ, आउँछ पनि, तर म तपाईलाई मिनिममको कुरा बताउने छु कि मासिक 1000को दरले तपाईँ एसआइपी सुरु गर्नुहुन्छ 25 वर्षको लागि र 12% रिटर्न आएमा त्यो रकम कति हुन्छ? 18,97,635 रुपियाँ, लगभग 19 लाख जति आउँदो रहेछन् 12% हिसाबले। तर यदि 14% रिटर्न आइदियो भने 14% त त्यो रकम कति हुन्छ?
27,27,278 रुपियाँ। 27 लाख भन्दा बढी रकम तपाईँ पाउनुहुन्छ यदि 14% रिटर्न आएमा, 14%। तर साथीहरू, यदि रिटर्न 15% आइदियो भने 25 वर्षमा त त्यो रकम कति हुन्छ? 32,84,074 रुपियाँ। 32 लाख भन्दा बढी रकम पाउनुहुन्छ यदि 15% रिटर्न आइदियो भने, 15% एसआइपी अन्तर्गत 25 वर्षमा त 12% देखि 15% आउँछ नै आउँछ। तपाईँ ढुक्क हुनुहोस्, त्योभन्दा बढी आउन सक्छ। मार्केट जति तल माथि भए पनि 25 वर्षभित्र तर 12 देखि 15% तपाईँ रकम स्योर पाउनुहुन्छ। महिनाको 1000को दरले 25 वर्षसम्म तपाईँको रकम कति निवेश भएको छ? 3 लाख रकम, मात्र 3 लाख। यदि 12% रिटर्न आइदियो भने त टोटल रकम हुन्छ, यो 3 लाख मिलाएर टोटल रकम हुन्छ 18,97,635 रुपियाँ। 18 लाख, लगभग 19 लाख जति रकम पाउनुहुन्छ 12% रिटर्न आइदियो भने। तर यदि 14% रिटर्न आइदियो भने तपाईँको निवेश रकम 3 लाख छ र 14% दरले एकमुष्ट रकम कति हुन्छ? 27 लाख भन्दा बढी रकम हुन्छ। कतै 15% रिटर्न आइदियो भने 32 लाख भन्दा बढी रकम रिटर्न आउँछ र आफ्नो लगानी जम्मा 3 लाख, जम्मा 3 लाख। हरेक महिना महिना हामीले एक एक हजार, एक एक हजार निवेश गरे यदि 15% रिटर्न आइदियो भने 32 लाख भन्दा बढी रिटर्न हामीलाई आउनेछ, एकमुष्ट रकम। त यो 1000को हिसाब अनुसार तपाईलाई जानकारी दिइसकेका छु। यदि तपाईँ महिनाको 2000को दरले एसआइपी गर्नुहुन्छ भने त तपाईँ एसआइपी क्यालकुलेटरको हिसाबले क्यालकुलेट गर्नुहोस्, तपाईलाई आफै थाहा भइहाल्छ। त आज न्यूनतम मासिक 1000बाट यदि तपाईँ एसआइपी सुरु गर्नुहुन्छ भने 25 वर्षको लागि, चाहे तपाईँको उमेर जतिसुकै होस्, र जब 25 वर्ष पुरा हुन्छ 12 देखि 15% को बीचमा रिटर्न आउँछ नै आउँछ। यसप्रति तपाईँ निश्चित हुनुहोला। बढी पनि आउन सक्छ, तर 12 देखि 15% आउँछ नै आउँछ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।